कायम गर्दै अझै हामीले चाहिँ महिला सशक्तिकरणलाई चाहिँ अघि बढाउनु जरुरी छ। किनभने आधाका आकाश ओगटेका महिलाहरूलाई चाहिँ चुलो चौकामा बोलाएर अथवा चाहिँ छायामा राखेर।
पदाधिकारीज्यूहरू, लेटाङ नगर कमिटीका सम्पूर्ण नगर कमिटीका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र आज यो महिला सशक्तिकरण एउटा अभियानमा जोडेर यो नगर कमिटीको गठनलाई सशक्त रूपमा एउटा समिति चयन हुनका लागि र भावी काम कर्तव्य निर्वाह गर्ने एउटा जुन हैसियत तागत लेखक राखेर तपाईहरु जुन आफ्नो पदीय हैसियतमा एउटा नाम दिएर तपाईहरु यहाँ उपस्थित हुनुहुन्छ। यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म लिटाङ नगर कमिटीको सचिवालयको तर्फबाट, लिटाङ नगरपालिका वार्ड नम्बर 8 को सचिवको तर्फबाट, दुर्गा पोखरेलको तर्फबाट न्यानो श्रममय अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो, जय देश।
नमस्ते सबैजनालाई, जय माटो जयदेश। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भाइ बहिनी जेनजी युवा भाइ भतिजादेखि लिएर सबैजनालाई एकमुष्ट फेरि पनि जय माटो जयदेश। आज मिति २०८३ साल वैशाख १० गतेको हाम्रो नगर टिमको तर्फबाट सम्पूर्णलाई फेरि पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। हजुरहरूको माझमा म आउनु नपाउँदा पनि जुन मिटिङहरू भइरहेको छ त्यो मिटिङहरूको लागि उपस्थित हुन नसक्दा पनि हजुरहरूले माया गरेर भिडियोहरू बनाएर पठाइदिनुकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो नगर टिमको कोष अध्यक्ष टिपकुमारी लिम्बू हाम्रो सिस्टर हुनुहुन्छ, उहाँले पठाइदिनु भएको छ भिडियो। र हजुरहरूलाई जस्तोको तस्तै म भिडियोहरू हजुरहरूको माझमा ल्याउने प्रतीक्षामा बसेको थिएँ, तर म हजुरहरूसँग नजिक हुन नपाउँदाखेरि अलिकति गुनासो लाग्यो होला हजुरहरूलाई, तैपनि यसमा हजुरहरूले माया नगर्नु होला। एउटा पेसा गर्ने मान्छे हो, अब पेसा गर्दाखेरि अब कुनै बेला अब फुर्सद मिल्दैन, फुर्सद नमिलेपछि तपाईँहरूको माझमा म आउनु नसक्दा पनि अरू कसैले मलाई भिडियोहरू पठाइदिनु भएको छ। हजुरहरूको माझमै म यो भिडियोहरू जति पनि हाम्रो श्रम सशक्तिको अभियान अगाडि बढिरहेको छ र राम्रो पनि भइरहेको छ। ठाउँ ठाउँमा अब हाम्रो जति पनि हाम्रो नगर टिमबाट पनि सहयोगहरू गइरहेको छ, गरिराख्नु भएको छ। कहिले हाम्रो लेटाङ ६ गुवाबारीमा धेरैचोटि अब हाम्रो नगर टिमको सम्पूर्ण टिमहरूले धेरै नै सहयोग गर्नुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट र सिङ्गो हाम्रो गुवाबारी टिम, हाम्रो वाडा टिमको तर्फबाट पनि हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म। र हजुरहरूको माझमा म आउनु नसक्दा पनि र मलाई अरू कसैले पनि मलाई भिडियोहरू पठाइरहेको छ र हजुरहरूलाई जस्तो तस्तै हजुरहरूको माझमा भिडियोहरू अपलोड गर्ने मेरो काम हो, होइन। तैपनि मैले भ्याएसम्म र मैले सकेसम्म चाहिँ हजुरहरूको माझमा आउने नै छु है। माया नगर्नुहोला, फल्ना त आउनु भएन, केही छिनको लागि मात्रै आएको होला भनेर भन्नुभएको होला, तर त्यसमा हजुरहरू गुनासो नगर्नुहोला। भ्याउँदाखेरि मेरो घरको सदस्य पनि आएर त्यो भ्याउँदाखेरि चाहिँ गरिराख्नु भएको छ। र आज म आउनु नपाउँदा पनि हजुरहरूले भिडियोहरू मलाई पठाइदिनु भएको छ र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। र हजुरहरूले माया गरेर भिडियोहरू पठाइदिनु भएको छ, जे होस् मलाई खुसी लागेको छ। र यस्तै यस्तै भिडियोहरू हजुरहरूको माझमा अपलोड गरिराख्नेछु है। र गुनासो नगर्नुहोला, हामी छौँ, सपोर्ट गर्नेछौँ होइन, सकेसम्म भ्याएसम्म हामी पनि सपोर्ट गर्नेछौँ। र हजुरहरूले अलिकति गुनासो गर्नुभएको होला, फल्ना त आजकल त आउनु पनि छोड्नु भएको छ, भनेर भन्नुभएको होला, हाम्रो युट्युबर भाइ कहाँ जानुभयो भनेर कतिले त गुनासो पनि गर्नुभएको होला। तैपनि हजुरहरूसँग म माफी माग्न चाहन्छु र मैले अब नभ्याएपछि होइन, अब अलिकति समयले साथ नदिँदाखेरि चाहिँ हजुरहरूसँग माफी माग्दैछु। र आइन्दा दिनमा राम्रै अब कामहरू हुँदै गएपछि मलाई पनि अहिले तत्कालीन मैले यो मेरो आफ्नो पेसा व्यवसाय थालेको निकै अगाडिदेखि नै हो। र मैले अहिले तत्कालीन बाटो लाइनमा निकालेको छु होइन। मैले पनि यो आफ्नो पेसालाई र सबैले देख्ने गरी नै मैले अगाडि निकालेको छु। र अहिले सबैजनाले भनिराख्नु भएको छ, अहिले चाहिँ धेरै राम्रो ठाउँमा ल्याउनु भयो, खुसी लागेको छ र सबैजनाले माया पनि गरिराख्नु भएको छ। र त्यही भएर हजुरहरूसँग अलिकति म क्लोज हुन सकेको छुइनँ र मलाई यहाँनिर काममा अलिकति व्यस्त व्यस्तै छु होइन। अब ज्याला मजदुरी गर्नै पऱ्यो होइन, आफूले जानेको सिपलाई अगाडि बढाउनै पऱ्यो, त्यही हो, खाने ठाउँ त्यही हो होइन, गर्ने ठाउँ त्यही हो, सिप जानेको त्यही हो होइन। अब त्यो सिपलाई मैले अब धेरैजनालाई पनि सिकाएको थिएँ, तर सिकाएको अनुसार अब अहिले खुकुरीले सिकायो कर्दा लाग्ने भयो भनेको जस्तै अब धेरैजनाले सिकेर पनि गएर चाहिँ अहिले आफ्नो आफ्नो तरिकाले काम गरिरहेको छ। र त्यसमा मलाई गुनासो त छैन, तैपनि एउटा सल्लाह हुन्छ, सुझाव हुन्छ होइन। तर त्यसरी चाहिँ अब बाहिर निस्केर उहाँहरूले काम गरिरहेको छ र यस्तै छ होइन। अब दुःखहरू मैले गरिरहेको छु, मैले अब आफ्नो परिवार पनि पाल्नुपर्छ होइन। अब बिजुली बत्ती पानीदेखि लिएर सबै तिर्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ। म पनि अहिले कोठा भाडामै बस्ने मान्छे हो होइन। अब धेरै वर्षदेखि अगाडिदेखि नै मैले कोठा भाडामै बसिरहेको मान्छे हो, अहिले पनि कोठा भाडामै बसिरहेको छु। अब दुईतिर मैले कोठा भाडा तिर्नुपर्छ होइन, त्यही भएर आफ्नो बच्चा पनि हेर्नुपर्छ होइन। दुःखहरू त्यस्तै छ होइन। अनि हजुरहरूसँग नजिक हुन नपाउँदाखेरि होइन, अरू कसैले मलाई भिडियोहरू अपलोड गरिदिनु भएको छ, मलाई पठाइदिनु भएको छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु म चाहिँ, किनकि म जानु नपाउँदा पनि उहाँहरूले एकदमै माया गरेर पठाइदिनु भएको छ। उहाँहरूको भिडियो चाहिँ म जस्ताको तस्तै म अपलोड गर्नेछु। र यति भन्न चाहिँ लास्टमा सबैजनालाई जय माटो जय देश। सम्पूर्ण हाम्रो लेटाङ टिम, नगर टिम, वाडा टिम, जतिवटा नौवटा वार्डको सम्पूर्ण माटो प्रेमीहरू सबैजनालाई एकमुष्ट होस्। फेरि पनि जय माटो जय देश सबैजनालाई। हस्त धन्यवाद सबैजना।
त्यसका लागि पनि तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद सहित बधाई दिन चाहन्छु। आज यो लेटाङको इतिहासमा सायद श्रम संस्कृति पार्टी सायद पहिलो होला, यसरी उत्साहवर्धक ढङ्गले कुनै पार्टीले विगतमा देखिएको थिएन। आज तपाईँहरूको जुन जनलहर र उत्साह छ, यो उत्साहलाई कायम गर्दै अझै हामीले चाहिँ महिला सशक्तिकरणलाई चाहिँ अघि बढाउनु जरुरी छ। किनभने आधा आकाश ओगटेका महिलाहरूलाई चाहिँ चुलो चौकामा बोलाएर अथवा चाहिँ छायामा राखेर हाम्रो देशको विकास सम्भव छैन, हाम्रो समाजको चाहिँ समृद्धि सम्भव छैन। त्यसले गर्दाखेरि हामी के पुरुष के महिला सबै चाहिँ न्यायका लागि, समानताका लागि एक छौँ र हामी सबैको एकताले नै यो समाजको विकास हुने हो, देशको विकास हुने हो। हाम्रो सोच हिजोको जस्तो झिँगाको जस्तो पित्त चाहिँ पित्त लिएर त्यो खालको चित्त बोकेर हिँड्ने खालको मान्छे होइनौँ हामी कोही पनि। हामी सबैको सोच महान छ, हामी सबैको सोच असल छ। त्यही असल कर्मद्वारा हाम्रो समाजलाई रूपान्तरण गर्न सकौँ, यो राष्ट्रलाई कम्तीमा एउटा नयाँ ट्र्याकमा अघि बढाउन सकौँ। देश डुबिसक्यो, जनता हामी नागरिकहरू विदेशमा नगएसम्म हाम्रो चाहिँ हातमुख नजोड्ने अवस्थाहरू जुन स्थिति पैदा भएको छ, विदेशी ऋण नल्याएसम्म देशको तपाईँको चाहिँ चुलो चौकै नबल्ने स्थिति पैदा भएको छ। यो सारा सबै खाले स्थितिलाई हामीले चाहिँ मिल्काउनको निम्ति पनि हाम्रो एकता जरुरी छ, अनिवार्य छ, अपरिहार्य छ। यो कुरालाई यहाँले मनन गरेर बुझेर नै यहाँ आउनुभएको छ भन्ने मलाई विश्वास लागेको छ। र जहाँसम्म आज यो महिला नगर कमिटी स्तरको जुन खालको चाहिँ सङ्गठन निर्माण हुँदैछ, तपाईँहरू नै हो समाजलाई हाँक्ने भनेको। तपाईँहरूको साथमा हामी पुरुषहरू छौँ, यहाँ महिलाले मात्रै गर्नुपर्छ भन्ने छैन, तर यो खालको चाहिँ तपाईँहरूले दुर्भावना नराख्नु होला। तपाईँहरूको पछि पछि।
कठिन परिस्थिति समेत सदैव कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य सदैव अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागिपर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। आफ्नो आफ्नो नाम भन्ने। सबैले भन्नुभयो। बनाउँछु म आफ्नो देश, जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। ल, अब तपाईँहरूको यो गठन अन्त्यमा म हतार हतार आफ्नो एउटा स्लोगन गाउँछु मैले।